छ।
हजुर, धन्यवाद।
कस्तो महसुस भइरहेछ यो महायज्ञमा आउँदाखेरि हजुरलाई?
आजको यो आनन्दको अनुभूतिको म शब्दमा वर्णन गर्नलाई एकदम असमर्थ भएको जस्तो फिल भइरहेछ।
आहा।
आज मेरो चाहिँ घरतर्फबाट पनि, माइतीतर्फबाट पनि बा आमा, सासू ससुरा, दिदी श्रीमान, बुहारी, सबै अङ्कलहरू, दिदी बहिनीहरू, समस्त परिवार एकमुष्ट रूपमा एकसरी आएर पशुपतिनाथमा भएको यो कोटी होममा दर्शन गर्न पाउँदाखेरि त एकदमै मन
आहा। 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 जस्तो यो तपाईँको यो ग्रुपले आज कति दान गर्नुभयो टोटल?
ग्रुपको दान भने रकमको हिसाब गर्ने हो भने त गर्नै मिलेन होइन।
आहा।
यो भनेको मान्छे दाहिने हातले दिँदा देब्रे हातले थाहा नपाओस्, देब्रे हातले दिँदा दाहिने हातले थाहा नपाओस् भनिन्छ होइन।
आहा।
अनि उता मेरो बुवाको तर्फबाट दान भयो, मेरो ससुरा तर्फकोबाट, अङ्कलको तर्फबाट, दिदीहरूकोबाट राम्रै दान भएको छ। हजुरले अब थाहा पनि पाइसक्नुभयो होइन।
आहा।
अब आज यो पैसाको कुरा चाहिँ हिसाबमा नगरौँ, हाम्रो मनबाट होइन, मनबाट गरिने दान, मनबाट गरिने धर्म।
हजुर।
हामी गिरिपुरी भारती हौँ है, फेरि गिरिपुरी भारती हामी एक 10 नामी समूह भनेर चिनिन्छौँ पनि।
आहा। हजुर।
यसको तर्फबाट अब हामीहरूको दान पुण्य धर्म भनेको त हाम्रो वंशानुगतै हो भन्नु पर्यो होइन।
आहा।
एकदमै रमाइलो। त्यहाँमाथि पनि आज हामीहरूको दानको रकमको अनुसार होइन, घरमा बुवाको घरमा गएर घरमै बाजा गाजा सहितै सबै सम्मान छ छिमेक इष्टमित्रको अगाडि होइन, सबैजनालाई त्यो माहौलै पहिलोचोटि भएको।
हजुरको पारिवारिक माहौलमा चाहिँ दान पुण्य गर्दै आउनु भएको छ।
हजुर हजुर।
पुण्य र दान गर्नुको यसको फाइदा अथवा यसको अझै पुण्य चाहिँ के हुन्छ भनेर थाहा छ कि छैन हजुरलाई?
पुण्य भनेको चाहिँ के छ भने हाम्रो सपरिवारमा होइन, पुण्य भनेको चाहिँ के हो, अब धर्म दान कर्म भनेको त छँदैछ। हाम्रो शाखा सन्तान बाजे बराजुदेखि अब अहिले हामी आइरहेका पिँढी बाल बच्चासम्मलाई नि दुःख भोग्नु परेको छैन, नराम्रो केही घटनाहरू सुन्नु परेको छैन होइन, अकालमा मृत्यु भएको सुन्नु परेको छैन अहिलेसम्मको लागि होइन।
हो। हो।
त्यो नै मैले के भन्छु भने हामीहरूको लागि ठुलो धर्म, अझ परिवारको पुण्य भनेको अब मेरो बुवा साइलो हजुरबा हाम्रो होइन, साइलो हजुरबाको छोरो बुवा त एकजना हुनुहुन्छ होइन, उहाँका दाजुभाइहरू अब अरू हजुरबाहरू थुप्रै हुनुहुन्छ होइन।
यो नै परिवारले गरेको पुण्यको परिफल। आहा।
अब विशेष त मेरो बुवा जितबहादुर भारती होइन, उहाँकै धर्मले गर्दा अथवा अरू दाजुभाइहरू पनि त्यस्तै नै हो धर्म गर्नलाई होइन।
आहा। हजुर।
अब एकजनाको धर्मको उसले गर्दाखेरि प्रेरणा भनौँ न, बुवाहरूकोले गरेको देख्दा हामी छोरीहरू, ज्वाइँहरू, अरू नाताहरूको त सबैजनाले त्यो सिकिरहनु भएको छ, देखिरहनु भएको छ भने यो धर्मले गर्दाखेरि शाखा सन्तानलाई हामीहरूलाई धर्म राम्रो भएको छ, नराम्रो अप्रिय घटनाहरू सुन्न परेको छैन होइन।
छोरा नातिले सिकुन्। हजुर। आहा। आहा। राम्रो।
देश विदेश सबैतिरको जना सकुशल राम्रो भएको छ, त्यही हो।
हस्, धेरै धन्यवाद।